नमस्कार, म डाक्टर प्रमिता तामाङ। ओहो, तिम्रो बच्चाको त नाक नै थेप्चो भएछ, अब चुच्चो बनाउनु पर्छ। बेलैमा सानैमा तेल लगाउने बेलामा नाक थिच्न पर्छ, यसरी सोझ्याइदिन पर्छ, अनि त्यसपछि पछि चाहिँ तिम्रो बच्चाको नाक चाहिँ सेपमा आउँछ, चुच्चो हुन्छ भनेर प्रायः जसो हजुरआमाहरूले, आमाहरूले चाहिँ नि हामी न्यू ममहरूलाई सिकाइराख्नु भएको हुन्छ, होइन? ओहो, हो कि क्या हो भनेर यदि तपाईँले पनि आफ्नो बच्चाको नाक चाहिँ नि डेली यसरी थिच्ने, यसरी सोझ्याइदिने गरिराख्नु भएको छ भने चाहिँ यो गलत गरिराख्नु भएको छ है, यस्तो चाहिँ नगर्नु होला भनेर भन्न चाहन्छु। सानो हेरचेक्राइले तपाईँको बच्चामा पछि समस्या आउन सक्छ। खासमा चाहिँ अब यो नाकको सेप कस्तो हुने, साइज कस्तो हुने भन्ने कुरा चाहिँ हाम्रो जेनेटिकली डिटरमाइन्ड चिज हो है। यसरी सोझ्याएर, थिचेर, चुचो बनाएर चाहिँ हुने चिज होइन। त्यसैले यस्तो गर्दै हुनुहुन्छ भने हजुर आजदेखि बन्द गर्नु होला। फेरि हजुरले नाकमा प्रेसर दिनाले चाहिँ बच्चाको नेजल ब्रिज, यहाँको बोनहरू, कार्टिलेजहरू चाहिँ एकदमै कलिलो हुन्छ, डेलिकेट हुन्छ है, ड्यामेज हुनसक्छ, इन्फेक्सन हुनसक्छ, ब्लिडिङ हुनसक्छ, इन्जुरी हुनसक्छ, कहिलेकाहीँ फ्र्याक्चर पनि हुनसक्छ है। यति मात्र नभएर पछि गएर बच्चाको नाकको सर्जरीसम्म, अपरेसनसम्म पनि गर्न पर्ने अवस्थाको सिर्जना हुनसक्छ है। त्यसैले तपाईँको यो सानो कारणले गर्दाखेरि पछि ठुलो रूप लिन पनि सक्छ। यो ब्याड प्र्याक्टिस हो, आजदेखि बन्द गर्नुहोला र आफ्नो छरछिमेक, साथीभाइ, आफन्तहरूलाई पनि यो हामीले गरिरहेको चिज चाहिँ गलत रहेछ है भनेर सम्झाउनु होला। भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, रिपोस्ट गर्नुहोला र मलाई अझै पनि फलो गर्नुभएको छैन भने चाहिँ फलो गर्नुहोला। त्यहाँ प्लस बटन छ है, प्लस बटनमा थिच्नुहोला। Thank you so much.